पीबाट क्यू भन्ने पोइन्टमा जाँदाखेरि चेन्ज हुँदै भएको कुराहरू यहाँ उल्लेख गरिएको छ। र यो चेन्ज हुँदाखेरि क्यू चेन्ज टु पी अर्थात् delta S tends to zero भयो भने त्यो थिटाको भ्यालु नै कर्वेचर हो र जसलाई कापा भनिन्छ। Kappa equal to limit delta S tends to zero delta theta by delta S equal to delta theta by
सबै सुनेको छौँ हजुर, हामीले चाहिँ सुनिरहेको छौँ। Please go on.
हजुर सर, म एउटा इक्जाम्पलतिर लागेँ। इक्जाम्पलमा यो क्वेसन नम्बर 5 मा इक्जाम्पल हो। यो इक्जाम्पलमा यो मलाई आएन भन्ने एउटा पोस्ट थियो। हजुर,
क्वेसनमा माइनस छ नि। हजुर,
माइनस हो सर,
दोस्रोमा माइनस हो, पहिलो ठिक छ, x square plus y square ठिक छ। दोस्रोमा चाहिँ एक्स स्क्वायर होइन, x square minus y square equal to a times z।
त्यसो भए सर मैले क्वेसन सार्न मिस्टेक गरेको छु, म यसैलाई व्याख्या गर्छु सर।
सर
अब यसमा क्वेसनमा एक्स स्क्वायर ए स्क्वायर र x square plus y square यो क्वेसन हो। यसको कर्वेचर निकाल्नको लागि इक्वेसनलाई सल्भ गर्ने, यदि माइनस भए पनि हामीले सल्भ दुईटै इक्वेसनलाई सल्भ गरेर एक्स वाइ जेडको भ्यालु निकाल्ने हो। र यहाँ एक्स वाइ जेडको भ्यालु निकाल्दाखेरि फर्स्ट इक्वेसनमा एक्स स्क्वायर प्लस वाइ स्क्वायरको भ्यालु ए स्क्वायर हो, जसलाई सेकेन्ड इक्वेसनमा राख्दाखेरि जेडको भ्यालु ए आउँछ। त्यसै गरी अब यिनीहरूलाई x square plus y square equal to a स्क्वायरलाई यो टीको फर्ममा राख्दाखेरि x equal to a sine theta और ए साइन टी ए कस टी पनि लेख्न मिल्छ। यो चाहिँ यसरी सर्टमा राखियो। यसलाई भ्याक्टरको रूपमा राख्दाखेरि दुईटै इक्वेसनलाई सल्भ गरेको भ्याक्टरको रूपमा राख्दाखेरि आर इक्वल टु भ्यालु राखेँ a sine t comma a। अब यिनीहरू गरेँ मैले